ठिक छ, उहाँले। सबैमा नमस्कार। हामी आज देवघाट धामको महेश संस्कृत गुरुकुलबाट यो अहिले रङ्गशाला बन्दैछ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जो धुर्मु सुन्दली फाउन्डेसनले यसलाई संयोजन गरिरहेको छ। हामी सबैले यो बुझिरहेका छौँ, उहाँहरूले नेतृत्व गरिरहनु भएको छ, निमित्त भनेर अगाडि बढिरहनु भएको छ, तर हामी सबै नेपालीहरूको अभियान हो र यो अभियानलाई सम्पन्न गर्न हामी सबैले आफ्नोले जे सकिन्छ त्यो गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ। र नेपालभरिका जुन देवघाटमा हामी पढी अध्ययन गरिरहेका छौँ, गुरुहरूले जुन एउटा सबैको सहयोगबाटै यस्ता गुरुकुलहरू सञ्चालन भएका हुन्, तर आज हामी त्यो एउटा सहयोगले, सबैको सहयोगले चलेको गुरुकुलमा मात्र नभएर सबै नेपालीहरूलाई यहाँ आएर पर्यो भनेर हामी सबैलाई आह्वान पनि गर्दछौँ। र हामीले जे मन्त्र ऋषिहरूले जुन मन्त्रहरू देख्नुभयो, लेख्नुभयो र यी मन्त्रहरूमा विश्वास गर्दछौँ र यहाँ भएका विघ्नहरू हटुन् र यो सुसम्पन्नताको कामना गर्दै आज हामी स्वस्ति मङ्गल प्रार्थना गर्न आएका छौँ र हामी मङ्गल प्रार्थना स्वस्ति वाचन गर्नेछौँ र यस पश्चात सबैजना नेपालीहरूले यहाँ सहयोग गर्नुहुनेछ र भएका विघ्नहरू पनि हट्नेछन्। यी कुराहरूमा हामी विश्वस्त छौँ। अब हामी सुरु गर्छौँ। हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु दिव्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः शान्तिरेधि। हरिः ॐ मा सहस्रशीर्षमन्यव उतो इघवे नमः बाह्यामुतते नमः। जाते रुद्रशिवा तनूरघोरा पापकाशिनी हयानस्तन्वा सन्तमया गिरिसन्ता विचाकसी जामिगुं गिरिसन्तहस्ते विभर्गस्तवे शिवाङ्गिरित्रतां कुरु मायिगोसेः पुरुखं जगत् शिवेन वचसा त्वा गिरिसाक्षा वदामसि यथा नः सर्वमिज्जगदयक्ष्मगुं सुमना असत् अद्य वोचदधिवक्ता प्रथमो दैव्यो विकक् अहिंस सर्वाञ्जं भयं सर्वां जातुधान्यो धराचीः पराशुव असौजस्ताम्रो अरुण उतवभ्रुः सुमङ्गलः जय जैनगो रुद्रा अभितो दिक्षुश्रिताः सहस्रशो वैखा गुहेड ईमहे असौ जो वसर्पति नीलग्रीवो विलोहितः उतैनं गोपा अदृशन्नदृशन्नुदहार्यः सदृष्टो मृडयातिनः। नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मीडुघे अथो जय अस्य सत्वानो हन्तेभ्यो परन्नमः। प्रमुञ्चदन्वनस्त्वमुभयो राज्ञोर्जाम जासते अस्तैकवः पराता भगवो वप विचन्दनुः कपर्दिनो विशल्यो वारवा उत।
अनेसन्नसजाइघव आहुरस्य निगतिः जाते हेतिर्मेढुषमहस्ते बभूवते धनुः तयास्मानि स्वतस्त्वमयस्वया परिभुज परिते धन्वनो रस्मान् प्रणक्तु विश्वतः अधो य इखुदिस्तवारे अस्मन्निधेहितम् अवतत्यधनुष्वगो सहस्राक्षसते गुले विशीर्जशल्यानां मुखा शिवो नः सुमना भव। नमस्त आयुधाय नातताय विष्णवे उभाभ्यामुतते नमो बाहुभ्यां तव धन्वने मानो मान्तमुतमानो अर्भकं मान उक्षन्तमुतमान उक्षितं मानो वदेः पितरं मोतमातरं मानः प्रियास्तन्वो रुद्ररीरिगः मानस्तोके मान आयुखिमानो गोखुमानो अश्वे खुरीरिकः मानो वीरानुद्रभामिनो वधीर्यविग्मन्तः हवामहे। हरिः ॐ मा सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिर्गो सर्वतस्कृत्वा चतिष्ठदशाङ्गुलम् पुरुष एवेदगो सर्वं यद्भूतं यच्च भाव्यम् उतामृतध्वसे सानो जगन्येनातिरोहति एतावानस्य महिमातो ज्यायां स पुरुषः पादोऽस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्ध्व उदयित्पुरुषः पादोऽस्येहा भव ततो विक्वं व्यक्रामत्सासनानसने अभि ततो विराडजायत विराजो अधिपुरुषः स जातो अत्यरिच्यत पश्चात् भूमिमथो पुरः तस्माज्जन्या सर्वभूतः संभृतं बृहदाज्यं पशुंस्तां चक्रे वायव्यानारण्या ग्राम्याश्च तस्माज्जन्या सर्वभूतरेचः सामानि जन्निरे छन्दागुंसि जन्निरे तस्मादजुस्तस्मादजायत तस्मादस्वा अजायन्त जेकेशो भयादतः
गावो अजनिरे
तस्मात् तस्माजाता अजावयः तं जन्यं बर्हिः प्रोक्षन् पुरुषं जातमग्रतः तेन देवा अयजन्त साध्यारेखयस्य यत्पुरुषं व्यदधो कतिधा व्यकल्पयन्न मुखं किमस्यासीत् किं बाहु किमूरुपादा उच्येते ब्राह्मणोऽस्य मुखमासीत् बाहु राजन्यः कृतः ऊरु तदस्य जद्वैस्यः पद्भ्यागुशूद्रो अजायत चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षघोषे श्रोत्योः समवर्तत पद्भ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकान् कल्पयन् यत्पुरुषेण विखा देवाजन्यमतन्वत
वसन्तोऽस्यासीराजङ्ग्रेक्मैर्मः
शरदविः सप्तास्यासन् परिधयस्त्रिः सप्तसमिदः कृताः देवाजन्यन्तन्वाना अवदनन् पुरुषं पशुं जन्येन जन्यमयजन् देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। हरिः ॐ मा गणानां त्वा गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपतिगो हवामहे त्वा निधिपतिगो हवामहे वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्। ॐ शान्तिः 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 सुशान्तिर्भवतु। हाम्रो बाबुहरू प्रभात दिग्विजय उनीहरूले केही भन्छन् विद्यार्थीहरूले। तिमी भन्छौ।
धन्यवाद उपस्थित यहाँ सम्पूर्ण महानुभावहरूमा। आज यो धुर्मुस सुन्तली फाउन्डेसनद्वारा बनाइँदै गरेको यो रङ्गशाला अहिले निर्माणाधीन छ। हामीहरूले यसलाई सहयोग गर्नुपर्छ। हामीहरूले अहिले हामी उहाँहरूले नै कलाकार आफ्नो कलाकारितालाई छोडेर उहाँहरू यस्तो देशलाई प्रबल बनाउने लक्ष्यमा हुनुहुन्छ। हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ। हामी एक दिन मरेर जानु छ। हामीले मरेर जाँदाखेरि हामीसँग आफ्नो शरीर जाँदैन, न त धन सम्पत्ति जान्छ, न त आफूसँग परिवार जान्छन्, न त साथी जान्छन्। साथीहरू त केवल चितासम्म मात्र त पुग्ने हो नि। त्यहाँबाट त हाम्रो जाने भनेको केवल एउटा कर्म हो। हामीसँग जाने भनेको हामीले राम्रो कर्म गऱ्यो भने हाम्रो राम्रो फल पाइन्छ। यति भन्दै।
अरूलाई साथीहरूलाई धन्यवाद।
ठिक छ, हामी सबै गुरुकुलमा हुने, हामी जुन देवघाटमा साधनारत गुरुहरू सबैको यो कामना छ, सत्कर्म गर्नुपर्छ र सत्कर्ममा आफूले गर्न सकिँदैन भने सहयोग गर्नुपर्छ। हाम्रो गुरुजी डाक्टर स्वामी रामानन्द गिरीजी महाराजले बारम्बार भन्नुहुन्थ्यो, सक्छौ सहयोग गर, सक्दैनौ भने पनि जय होसम्म भन, शुभकामना मात्र दिँदा तिम्रो केही जाँदैन। तर हामी चाहिँ सकिन्छ सहयोग गर्न, नसके पनि यसलाई राम्रो होस् भन्ने कामनातिर गरौँ, यसलाई विघ्नतिर हामी कहीँ पनि नजाउँ। र के हुन्छ भने एउटा धरती माताले कसैले कसैलाई निमित्त बनाएर पठाएको हुन्छ र निमित्तको रूपमा आज चाहिँ सीताराम कटेल कुञ्जना घिमिरे हुनुहुन्छ, तर यो हामी सबै नेपालीहरूको अभियान हो। यसलाई हामीले आत्मसात गरेका छौँ। हामी त एउटा सामान्य परिवारबाट गुरुकुलमा अध्ययन गर्न आएका छौँ। हाम्रो सम्पत्ति भनेको यिनै हामीले जुन आज मन्त्रद्वारा गरौँ हाम्रो यही सम्पत्ति हो र सम्भवतः अब यिनै कुराहरू सबैलाई हामी आह्वान गर्छौँ नेपालीहरूलाई। आज एउटा सानो बच्चाले गुरुकुलमा अध्ययन गरिरहँदा हाम्रो चाहिँ सिद्धान्त के त रहेछ भने हामीले सबै जीवनमा केही पनि हामीले लाने रहेनछौँ, मरेर जाँदा सबै छाडेर भौतिक वस्तु छाड्नुपर्ने रहेछ र सबै नेपालीहरूलाई जति सकिन्छ आफ्नो तर्फबाट अलिकति यसलाई सहयोग गर्नको निमित्त हामी आह्वान गर्दछौँ र हामी साथमा छौँ। यो सत्कर्म हो, किनकि यो यसमा कुनै पनि उहाँहरूको व्यक्तिगत आग्रह अरूभन्दा पनि यो समाजको लागि, राष्ट्रको लागि हामी सबैको निम्ति हो। यसमा सहयोग गरिदिनु हुनको निम्ति म आह्वान गर्दछु। नमस्कार। हजुरले के ठिक छ, हाम्रो केही भन्नु
यताबाट सकियो। विशेष गरी महेश सन्यास आश्रम देवघाटबाट जसरी आज यहाँ आउनु भएको छ, तपाईँहरूलाई विशेष धन्यवाद छ। तपाईँहरूले जानेको एउटा केही शिक्षा, जानेको एउटा आफ्नो मन्त्र वाचन गर्नुभएको छ, त्यसका लागि पनि यो अभियान तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छ। यसरी विभिन्न जात जातिका अरू व्यक्तित्वहरू पनि आफूले जानेका यस्तै सिपहरू ल्याएर, आफूले जानेका यस्तै कलाहरू ल्याएर यहाँ तपाईँहरूले वाचन गर्न सक्नुहुनेछ। यसका लागि बौद्धको मूर्ति पनि बन्दैछ, यहाँ विभिन्न जात जातिलाई समेट्दैछौँ यो अभियानमा। त्यसकारण सबै जात जातिका व्यक्तित्वहरूलाई हामी रङ्गशाला निर्माण अभियानमा जोड्न चाहन्छौँ। तपाईँहरूलाई यसरी आउन अनुरोध गर्छौँ र यसै अभियानका प्रमुख आदरणीय दाई सीताराम कट्टेल धुर्मुस यतिखेर यहीँ हुनुहुन्छ। दाईलाई उहाँहरूलाई विशेष धन्यवादका शब्दसहित अरूलाई पनि यस अभियानमा जोडिनका लागि अनुरोध गर्नका लागि म अनुरोध गर्छु।
धन्यवाद अर्जुन भाइ, र म धन्यवाद दिन चाहन्छु र म आभारी छु। महेश सन्यास आश्रम चाहिँ देवघाटको तर्फबाट चाहिँ गुरुकुलमा अध्ययनरत विद्यार्थीहरू होइन यहाँ उपस्थित हुनुभयो र मन्त्रोच्चारण गर्नुभयो। म अत्यन्तै आभारी र यसले मलाई छुट्टै प्रकारको ऊर्जा पनि दिएको छ, छुट्टै प्रकारको आनन्दको अनुभूति पनि गरेँ मैले। तपाईँहरूले मन्त्रोच्चारण गरिरहँदाखेरि म एकाग्र भएर सबै पीडाहरूलाई भुलेर चाहिँ म एकदम तल्लीन भएर चाहिँ कसरी बनाउने होला, कसरी अगाडि बढ्ने होला, हरेक दिन हाम्रो दैनिक समीक्षा हुन्थ्यो, तर आज बिहानका सबै कामहरूलाई थाती राखेर म तपाईँहरूसँगै रमेँ। म एकान्तमा पुगेको अनुभूति पनि भयो र मैले यो बनिरहेको एउटा चाहिँ सपना पनि देखेको थिएँ, तर यो चाहिँ सपना एउटा जीवन्ततामा परिणत भएको पनि मैले एउटा अनुभूति गरेँ। र विशेष गरी यो सबै जाति, सबै धर्म, सबैका लागि चाहिँ एउटा अन्तर्राष्ट्रिय परियोजना बनिरहेको छ, सबै नेपालीको दायित्व हो। र यो भित्र चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनिरहँदाखेरि बुद्धको मूर्ति पनि रहने भएको कारणले भगवान बुद्ध चाहिँ हाम्रै देश नेपालमा जन्मिनु भएको हो भन्ने कुरा भोलिका दिनमा प्रचार गरिरहनु नपरोस्, अरू कोही विदेशीले हाम्रो देशमा जन्मेको भन्ने अवस्था सिर्जना नहोस्, जुन बारम्बार छ त्यसको अन्त्य होस् भन्ने हिसाबमा चाहिँ गौतम बुद्धकै नाम राखिएको छ र बुद्धको मूर्ति पनि रहने भएको कारणले सम्पूर्ण धर्मावलम्बीहरू जसले जुन जुन धर्महरूलाई अवलम्बन गर्नुहुन्छ उहाँहरू सबैलाई यसरी नै उपस्थित भएर चाहिँ गुरुहरू उपस्थित भएर मन्त्रोच्चारण गरिदिनका लागि पनि म आग्रह अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरू सबै त्यसरी आइदिनु भयो भने यो भूमि पनि एकदमै पावन हुनेछ, पवित्र हुनेछ र यहाँ उपस्थित भइरहँदा हामीलाई छुट्टै प्रकारको आनन्द पनि मिल्नेछ। त्यसैले म सबैलाई धन्यवाद दिन चाहन्छु। र एका बिहानै चाहिँ यत्रो चिसो छ, यी लगभग लगभग यहाँ घाम देखा पर्न नै 10-11 बजेतिर पनि आज मुस्किलै होला जस्तो लाग्छ। बिहान बिहानै चिसोको बावजुद पनि तपाईँहरू आएर चाहिँ भाइहरू आएर यस्तो सासाना हुनुहुन्छ, मजाले चाहिँ आनन्दपूर्वक चाहिँ मन्त्र उच्चारण गरिदिनु भयो। म सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद। हस्।
कृष्णजी
बोल्नुहुन्छ उहाँले के भन्नुहुन्छ?
होइन, हामी त उहाँले कहाँ लाने भन्नुभएको छ।
तपाईँलाई म केही सोध्छु त, ल दिनुहोस्।
ठिक
विशेष गरी यस अभियानमा आज तपाईँहरू महेश सन्यास आश्रम देवघाटबाट आउनु भएको छ, कस्तो अनुभव गर्नुभयो? वास्तवमा तपाईँ त पटक पटक आउनु भएको छ, आज सबैलाई लिएर आउनु भएको छ। यो पललाई अझ मेन चाहिँ यो रङ्गशालाको मेन पोइन्ट हो, यो जुन देखाइराखेको ठाउँ यो छ, मेन पोइन्टमा उभिएर भोलि यहाँ देश तथा स्वदेश तथा परदेशका विभिन्न विदेशी खेलाडीहरूको यो रोमाञ्चक खेल हुने यो मेन ठाउँबाट आज स्वस्तिक वाचन गर्दै गर्दा कस्तो फिल गर्नुभयो?
छ। विशेष गरेर त हामी जति पनि यो यहाँ जीवन जिरहेका छौँ, बाँचिरहेका छौँ, सबैको लक्ष्य भनेको आनन्द प्राप्ति हो। एउटा तपाईँले विदेश गइरहेको मान्छेलाई सोध्नुहोस् अथवा हरेक जे काम गरिरहेको मान्छेले के को लागि गर्दै हुन्छ भन्दा सुख, शान्ति, आनन्दको प्राप्तिको निम्ति भनेर मानिस लागिरहेका हुन्छन्। र हाम्रो आदरणीय सीताराम दाले पनि भन्नुभयो यो आनन्दको अनुभूति हामीले गऱ्यौँ, तर हामीलाई चिन्ता एउटा के मात्रै चिन्ता छ भने आज एउटा नेपाल आमाको एउटा सत्पुत्रले यत्रो कल्पना गरेर परियोजना गरिरहँदा अलिकति बिचमा विघ्न आइदियो भने उहाँमा परेको सबैमा पर्ने चोट हो, यसलाई हामीले महसुस गर्नुपर्छ। हामी एउटा कुनै पनि निमित्तम भनेर आएका छौँ, सबै परमात्मा ईश्वरकै सन्तान हौँ। हामी एक दिन जुन ठाउँबाट आयौँ हामी उहाँ जानु नै छ। केही एउटा ड्रामा गर्नको निम्ति, एउटा नाटक गर्नको निम्ति हामी पात्रको रूपमा भूमिका निर्वाह गरिरहेका छौँ र हामीले यो जुन कमाएको भौतिक वस्तु सबै छाडेरै जानु छ र हामीले कर्म गरियो भने सत्कर्म चाहिँ हामीले लिएर जाने हो। उताको बाटोमा चाहिँ सत्कर्म मात्र लगिन्छ, अरू भौतिक वस्तु छाडेर जानुपर्छ। त्यो भएको हुनाले अब हामीले के चाहिँ गर्नुपर्ने आवश्यक के हो त भन्दा मैले देखेको कुरा अरू कुरा गर्ने भन्दा पनि यो अभियानलाई कति सकेसम्म चाँडो र उहाँहरूलाई यति उत्साह हामीले थप्न सकौँ कि अपेक्षाकृत सहयोगभन्दा अलिक धेरै सहयोग गरेर उहाँहरूको भावना उत्साह गर्न सकियो भने आज यो सामान्य कुरो एक प्रकारले हेर्दा यो समग्र नेपालीहरूको निमित्त यो योजना परियोजना भनेको हाम्रो विचारमा राख्दा सानै हो, किनकि सबैको योजना हुँदा त एउटा त यो सानो हो। अब यस्ता यस्ता उहाँहरूले काम यो शरीर रहन्जेल जबकि आज उहाँ कति भनौँ अब हामीले सामान्यतया मान्छेको 100 वर्ष आयु भनिन्छ, त्यो आयु रहन्छ, अझै यस्ता कति काम गर्नु छ र त्यो काम गर्ने वातावरण चाहिँ हामीले मिलाउनुपर्छ। ए अन्तर्राष्ट्रिय गौतम यो क्रिकेट रङ्गशालामा नै उहाँहरूलाई झुलाइराख्ने भन्दा पनि यसलाई छिटो छिटो सकेर हामीले अरू अरू यो परियोजना भोलि हामी सबैको निम्ति यस्तै हामीले राम्रो हाम्रो भविष्य खोजिरहेका छौँ। आज हामीले यो देहु शान्ति, अन्तरिक्ष शान्ति भन्दा सबैमा शान्ति होस् कामना गरिरहँदा अब होइन हामीले देशमा कति शान्ति भएको छ, के भएको छ, हरेक कुराहरूमा उहाँहरूको आवश्यक छ। ताकि सत्कर्म गर्ने ठाउँको सबै ठाउँमा आवश्यक छ, क्रिकेटको क्षेत्रमा मात्र नभएर हरेक क्षेत्रमा आवश्यक छ र उहाँहरू जस्तो व्यक्तिहरूको भावना फुलेर जानुपर्छ, फस्टाएर जानुपर्छ, खुम्चिनु सङ्कुचित हुनु हुँदैन र हामीले सहयोग गर्नुपर्छ, जे छ सहयोग गर्नुपर्छ। हामी विद्यार्थीहरूबाट पनि यिनीहरू विद्यार्थीहरूबाट हामीले गरिरहेका छौँ, कति सक्छौँ, 5 रुपियाँ सक्छौँ कि 10 रुपियाँ सक्छौँ, टिको लाएर दिएको पैसा कमसेकम सहयोग त गरेर, सहयोग सानो ठुलो कहिले पनि हुँदैन, तर सहयोग गर्न अभियानमा जोडिनु ठुलो कुरा हो। आज हामी जोडिरहेका छौँ र हाम्रो यो निरन्तर उहाँहरूसँग यो शरीर रहन्जेलसम्म सहकार्य होस्, सहकार्य हुनेछ र नेपाल आमाको जय होस् र धरती मातालाई हँसाउने काम हामी सबैले गर्न सकौँ। धन्यवाद।
जो देश तथा विदेशमा यसरी नै अन्त पनि पढ्नुहुन्छ, तपाईँहरू महेश सन्यास आश्रममा पढ्नु भएको छ, अरूहरूलाई पनि के अनुरोध गर्नुहुन्छ?
हामी देवघाट गुरुकुलले नेपालको सम्पूर्ण गुरुकुलहरूको अभिभावकत्व निर्वाह गरिरहेको छ। जुन स्वामीजीहरूले यति जीवन जस्तै आज उहाँहरूले एउटा लागिरहनु भएको छ भने देवघाटमा पनि स्वामीजीहरूले आफ्नो जीवन त्याग गरेर घर परिवार सबै नभनेर संस्कार र संस्कृतिको निम्ति, धर्मको निम्ति भनेर गुरुकुल सञ्चालन गरेर विद्यार्थीहरूलाई अध्ययन अध्यापन गरेर बस्नुभएको छ र उहाँहरूले यस्तो धेरै त्याग गर्नुभएको छ। त्यस्ता अन्यत्र नेपालभरि 200-250 गुरुकुलहरू छन् र सबैले हामीले यहीँ आउन सकिन्छ भने यहाँ आएर मङ्गल प्रार्थना गरौँ र सकेको सहयोग गरौँ, सकिँदैन भन्यो भने आफ्नो आफ्नो ठाउँबाट हामीले सबैलाई यसमा जुट्यौँ, किनकि यस्ता कर्ममा हामीलाई अभियानमा जोडिनु पनि एउटा हामीलाई पुण्यको प्राप्तले। कतिपय मान्छेले विरोध गरिरहेका हुन्छन्, किन गर्ने भन्ने कुराहरू आइरहेको हुन्छ, त्यो हामीमा भएको भित्रै भएको एउटा पापको कारणले विभिन्न कुराले हामी जोडिन नसकेका होला। यो काम गर्नु पनि पुण्यदायी काम हो कि जोसुकैलाई अवसर पनि प्राप्त हुँदैन र यसलाई हामीले यसरी यो अवसरको रूपमा लियौँ र सबै गुरुकुलमा हुने र सबै धर्मावलम्बीहरू, अघि भन्नुभयो भिक्षुहरू हुनुहुन्छ र जति पनि संस्कृत पढ्ने र जुन आफ्नै धर्म सम्प्रदायमा हुनुहुन्छ सबैजनालाई यो आएर सहयोग गरौँ र उहाँहरूलाई उत्साह थपौँ। यो धेरै सहयोग गर्न नसक्नु भन्दा पनि हामीले सीताराम सरहरूलाई, धुर्मुस दाईहरूलाई उत्साह थप्नको निम्ति र तपाईँहरूका साथमा हामी छौँ है, भोलि केही पर्दा हामी साथमा छौँ भन्ने चाहिँ वचनबद्धता सबै गर्न यहाँ आउनु हुनको निम्ति सबैलाई म आग्रह गर्दछु।
हस्, धन्यवाद छ तपाईँहरू सबैलाई, धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हामी छुट्टिन्छौँ है। हस्, thank you.